नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं। कोरोनाका कारण तनहुँमा एक महिलाको मृत्युको प्रसंगबाट। कोरोना भाइरस संक्रमणबाट तनहुँकी एक महिलाको मृत्यु भएको छ। सशस्त्र प्रहरी अस्पताल काठमाडौँमा उपचाररत तनहुँ म्याग्दे गाउँपालिका एकी 92 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार दम, मुटु तथा मृगौलाको समेत समस्या रहेकी महिलाको बुधबार मृत्यु भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। गण्डकी प्रदेशका एक सांसदलाई कोरोना पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माका अनुसार उहाँमा बिहिबार कोरोना देखिएको हो। सशस्त्र प्रहरी गणका प्रहरीमा कोरोना देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङका आधारमा भदौ 14 गते स्वाब संकलन गरी गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको निर्देशक शर्माले जानकारी दिनुभयो। कन्ट्र्याक्ट ट्रेसिङमा परेका 3 जना सांसदमध्ये 2 जनाको नतिजा भने नेगेटिभ आएको उहाँले बताउनु भएको छ। संक्रमण पुष्टि भएका सांसद बुधबार सामाजिक विकास मन्त्री नरदेवी पुन सहितका केही सांसदसँग भेट गरेका थिए। मन्त्री पुनले आफू होम क्वारेन्टिनमा बस्ने र 2 दिनपछि स्वाब परीक्षण गराउने बताउनु भएको छ। स्वास्थ्य निर्देशक डाक्टर शर्मा सहित केही दिन अघि संक्रमित सांसदको सम्पर्कमा रहेकोले कार्यालय नजाने हुनुभएको छ। उहाँले आफू उच्च सतर्कता अपनाएको बताउनु भएको छ। संक्रमण पुष्टि भएका सांसदसँग सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कार्य भइरहेको निर्देशक डाक्टर शर्माले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा बिहिबार 39 जनामा कोरोना भाइरस पुष्टि भएको छ। कास्कीको पोखरामा बिहिबार दिउँसो थप 29 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको निर्देशनालयले जानकारी दिएको हो। कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणको क्रममा पोखरा महानगरका 10वटा वडाका 21 देखि 52 वर्ष उमेर समूहका महिला तथा पुरुषमा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। बिहिबार दिउँसो महानगरका 1, 5, 8, 10, 12, 13, 14, 16, 27 र 30 वडाहरूमा संक्रमण देखिएको हो। पोखरा एकी 42 वर्षीय महिला, 5का 28 वर्षीय पुरुष, 8का 35 र 58 वर्षका 2 पुरुष, 10का 38 र 46 वर्षीय 2 महिला तथा 27, 30, 38 र 48 वर्षका पुरुष, 12का 25, 36, 37, 44, 45 वर्षीय महिला तथा 41, 36 र 47 वर्षका पुरुष, 13का 21 वर्षीय महिला तथा 22 र 48 वर्षका पुरुष, 14का 35 वर्षीय महिला तथा 46 वर्षीय पुरुष, 16का 52 वर्षीयका पुरुष, 27का 32 र 37 वर्षीय महिला तथा 35 वर्षीय पुरुष र 30का 35 वर्षीय पुरुषमा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। त्यसैगरी तनहु भानु 1का 9 वर्षीय बालक र ब्यास 4का 29 वर्षीय 2 महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। बिहिबार नवलपुरका 6 जनामा कोरोना भाइरस देखिएको छ। निर्देशनालयका अनुसार क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा नवलपुर गैडाकोटका 28, 35, 60 र 66 वर्षका पुरुष, कावासोती 3 की 39 वर्षीय महिला र देवचुली 2का 66 वर्षीय पुरुषमा कोरोना देखिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 4 जना महिला र 2 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। चितवनमा 40 वर्षीय, भक्तपुरमा 40 वर्षीय, तनहुँमा 92 वर्षीय र रूपन्देहीमा 77 वर्षीय महिलाको मृत्यु भएको हो।
आज।
यस्तै सिन्धुपाल्चोकमा 77 वर्षीय र रूपन्देहीमा 65 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 257 पुगेको छ। आज देशभरि 1228 जनामा कोरोना संक्रमण देखिएको छ। 13,400 13 PCR परीक्षण गरिएकोमा महिला 394 र 834 जना पुरुषमा संक्रमण देखिएको हो।
कर्णाली प्रदेशमा 368, सुदूरपश्चिम प्रदेशमा 943 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा, घरमै आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेशअनुसार यस प्रकार छ। प्रदेश 1मा 715, प्रदेश 2मा 4300, बागमती प्रदेशमा 2050, गण्डकी प्रदेशमा 43, प्रदेश 5मा 418, कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 129 गरी जम्मा 7742 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 9,61,98,260 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,67,756 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,84,58,584 छ। नेपालमा आजको PCR जम्मा 13,413 गरी जम्मा 7,31,852 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,749 रहेको छ। 207 कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 56% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई
प्रदेशमा 5706 र गण्डकी प्रदेशमा 680 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 1132, कर्णाली प्रदेशमा 368 र सुदूरपश्चिम प्रदेशमा 943 जना गरी 10,671 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 715, प्रदेश नम्बर 2मा 4300, बागमती प्रदेशमा 2050 र गण्डकी प्रदेशमा 43 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 418, कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 129 जना गरी देशभरि होम आइसोलेसनमा 7,742 जना रहेका छन्। आइसियुमा 141 जनाको उपचार भइरहेको छ। यस्तै भेन्टिलेटरमा देशभरि 17 जनाको उपचार भइरहेको छ।
यस रोगको रोकथाम एवं नियन्त्रणका लागि यहाँहरूको विशेष भूमिका रहेको छ।
आज डिस्चार्ज 917 जना संक्रमित निको भएर घर फर्किएका छन्। यस्तै प्रदेश नम्बर 1मा 2001, प्रदेश नम्बर 2मा 6471, बागमती प्रदेशमा 1579 र गण्डकी प्रदेशमा 1717 जना संक्रमित डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5मा 6276, कर्णाली प्रदेशमा 2737 र सुदूरपश्चिम प्रदेशमा 5006 जना गरी आजसम्म 24,207 जना डिस्चार्ज भएका छन्। आज क्वारेन्टिनमा 6749 जना रहेका छन्।
अगाडि बढौँ र यति भन्दै हामीले बिरामीको व्यवस्थापनको बारेमा थोरै कुरा भन्न गइरहेका छौँ। सङ्क्रमण भइसकेपछि हामीले तीन ठाउँमा बिरामीलाई चाहिँ राख्न सक्छौँ। एउटा
बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 9 भुसुन्डेको बाढी पहिरोमा परी 14 जनाको मृत्यु भएको छ भने 39 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा 14 जना मध्ये 2 जनाको मात्र शनाखत भएको छ। 12 जनाको नाम खुल्न सकेको छैन। पहिरोमा परी मृत्यु हुने ढोरपाटन नगरपालिका 9 भट्टेचौर निवासी 26 वर्षीय केशमाया विक र ढोरपाटन नगरपालिका 9 लाकुरी बोट निवासी 45 वर्षीय करबहादुर विकको मात्र शनाखत भएको छ। पहिरोमा परी 39 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। पहिरोमा परी 4 जना सामान्य घाइते भएका छन्। पहिरोले एउटा गाडी, दुईवटा मोटरसाइकल बगाएको साथै ढोरपाटन नगरपालिका 9 सुकुन्दुङमा रहेको स्वास्थ्य चौकीको भवन, लाकुरे बोट स्वास्थ्य चौकीको भवन लगायत स्थानीय 41वटा घर पूर्ण रूपमा बगाएर क्षति बनाइदिएको छ। पहिरोले जनचेतना प्राथमिक विद्यालयको 4 कोठे भवन, सरस्वती प्राथमिक विद्यालयको 2 कोठे भवन, भुजी खोला जलविद्युत आयोजनाका 4वटा भवन समेत क्षति भएको छ। उक्त स्थानमा उद्धार तथा खोजी कार्यका लागि बागलुङ साथै इलाका प्रहरीका घटना स्तब्ध बनाएको छ। मुख्यमन्त्रीले शोक वक्तव्य जारी गर्नुहुँदै ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहुँदै शोकाकुल परिवार एवं आफन्तजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। बाढी पहिरोमा परी बेपत्ता हुनेहरूको शीघ्र खोजी तथा परिवार गुमाउनु हुने तथा प्रभावित परिवारको तत्काल उद्धार, राहत र पुनर्स्थापनामा तदारुकताका साथ लाग्न सम्बन्धित तहको गम्भीर ध्यानाकर्षण गराउनुहुँदै मुख्यमन्त्री गुरुङले त्यसका लागि प्रदेश सरकारको तर्फबाट आवश्यक सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। पोखरामा सञ्चालित फुटसल व्यवसायीहरूको करोडौंको लगानी डुब्ने सिंगारमा पुगेको भन्दै फुटसल व्यवसायीहरूले आफ्नो पीडा पोख्न थालेका छन्। कोभिड-19 प्रभावका कारण 6 महिनादेखि पोखरामा सञ्चालित फुटसलहरू खोल्न नसक्दा यसमा लगानी गर्ने व्यवसायीहरूले भाडा र बैंकको ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेको भन्दै पीडा पोख्न थालेका हुन्। पोखरामा सञ्चालित 23वटा फुटसल गत चैत्रबाट नखुलेको कारण लगानी समेत जोखिममा पर्न थालेको छ भने नयाँ खोल्ने तयारीमा रहेका 4वटा फुटसलहरू समेत अब कसरी सञ्चालन गर्ने भन्दै प्रश्न गर्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले फुटसल खेललाई समेत कोभिड संक्रमणका लागि जोखिम हुने स्थानमा राखेर सञ्चालनमा रोक लगाएपछि यसमा लगानी भएका करिब 50 करोड र समेत जोखिममा परेको व्यवसायीहरूले बताएका छन्। पोखरा वडा नम्बर 14 चौथेमा गत 2076 माघबाट फुटसल सञ्चालन सुरु गरेको गणेश छेत्रीले डुब्ने अवस्थामा रहेको बताउनु भएको छ। नेपाली सेनाका अवकाश प्राप्त सेनानी समेत रहनुभएका छेत्रीले 1 करोड 50 लाखको लगानीमा फुटसल सुरु गर्नुभएको हो। उहाँले भन्नुभयो, सरकारले फुटसललाई अत्यावश्यक सेवाभित्र नराख्दा लगानी डुब्ने मात्र नभई राष्ट्रलाई चिनाउने खेलाडी उत्पादनमा समेत समस्या आएको छ।
अब सरकारले पनि फुटसललाई चाहिँ नि यो अत्यावश्यक होइन भन्ने किसिमले राखेका भएर अहिले सबै फुटसलहरू चाहिँ लकडाउनकै अवस्थामा छन्। सरसर्ती हेर्दाखेरि चाहिँ नि अब यो फुटसल व्यवसाय भन्नु भनेको यो पनि मनोरञ्जनको क्षेत्र हो, तर व्यवसायको लगानी त छ नि सर। यहाँ अब करोडौँ लगानी छ, प्रत्येक चाहिँ व्यवसायीहरूको करोडौँको लगानी छ। अब हाम्रै साथीहरू कति चाहिँ नि पहिला खेलकुदको क्षेत्रमा लागेर, राष्ट्रिय खेलकुदमा लागेर अब राष्ट्रिय खेलाडीहरूले पनि चाहिँ यहाँ आएर अहिले फुटसल खोलेका चाहिँ उदाहरण, जस्तै हाम्रो चन्द्र गुरुङ राष्ट्रिय खेलाडीहरू, हाम्रो सुबिन श्रेष्ठ भाइ हाम्रो सचिव चाहिँ राष्ट्रिय खेलाडी हुन्। अब हाम्रो विनोद श्रेष्ठ के अरे विनोद गुरुङ भाइहरू पनि राष्ट्रिय खेलाडी, अन्य राष्ट्रिय खेलाडीहरूले पनि अब यो खेलकुदलाई अगाडि बढाउनुपर्छ भनेर खेलबाट सन्यास लिएपछि फेरि यता व्यवसायमा हात हालेको अवस्था छ सर। तर राज्य सरकारले अब यसमा विशेष ध्यान दिन पर्यो। हामीलाई पनि चाहिँ अरू जस्तै अति प्रभावित छन् है कोभिड-19बाट चाहिँ यी व्यवसायीहरू पनि भन्ने किसिमले हेरिदिनु पर्यो भन्ने लाग्छ सर।
त्यस्तै पोखराको वडा नम्बर 4मा पोखरा क्यासल सञ्चालन गर्ने फुटबलका पूर्व राष्ट्रिय खेलाडी रहेका चन्द्र गुरुङ ईश्वरले आफ्नो 6 करोडको लगानी डुब्ने डर भएको बताउनुभयो। हामीले प्रशासनलाई धेरै पटक घचघचायौँ, आफ्ना स्टाफ मात्रै होइन अब त परिवार पाल्न समेत धौधौ पर्न थालिसक्यो उहाँले भन्नुभयो। खेलाडीको इम्युनिटी पावर बढाउने र शारीरिक व्यायामले कोभिडसँग लड्न सक्ने क्षमता बढाउने फुटसललाई बन्द गर्नु हुँदैन। राज्यले आफ्नो गरिखाने बाटो नै बन्द गर्दा लगानी डुबेसँगै बैंकको ब्याज र भाडा तिर्न समेत निकै सकस पर्न थालेको उहाँले बताउनुभयो।
लकडाउन थियो, नखोल्नु भनेको थियो, त्यही आधार गरेर जस्तो भोलि हामीले दुई तिनचोटि नै हामीले एउटा ज्ञापन पत्र हामीले सिडिओ अफिसमा पुऱ्यायो। त्यसपछि हामीले अझै पनि हाम्रो कुराहरू नसुने जस्तो लागेर फेरि अर्कोचोटि पनि हामीले सिडिओ अफिसमा गएर एउटा रात मागपत्र पनि हामीलाई गाह्रो भएको, हामीले चाहिँ आफ्नो यही पैसाले हाम्रो परिवार पाल्न पर्थ्यो भन्ने यही पैसाले हामीले ब्याङ्कको खर्च, घर भाडा, स्टाफहरूलाई विभिन्न कुराहरूमा हामीले नै यसरी नै गरेर आफ्नै कमाइ गरेर दिनको कारण धेरै गाह्रो परेको अवस्था छ। अहिले डिस्टेन्स मेन्टेन गरेर एक एक घन्टा ग्याप गरेर त्यो सञ्चालन गऱ्यो भने जहाँसम्म हामीले चाहिँ कोरोनासित हामी यो अवश्य फाइट गरेर एउटा युनिटी पावर, स्वास्थ्य पनि राम्रो हुने, सबै कुरा राम्रो हुने जस्तो।
पोखराको लेकसाइडमा 1.5 वर्षदेखि फुटसल सञ्चालन गर्दै आउनुभएका विनोद गुरुङले जग्गा लिजमा लिएर सञ्चालन गरेको व्यवसायहरू निकै मर्कामा परेको बताउनु भएको छ। उहाँले भन्नुभयो, चाहे लिजमा लिएर सञ्चालन भएका फुटसल हुन् वा बैंकबाट ऋण लिएर फुटसल सञ्चालन गर्ने व्यवसायी सबै यति बेला समस्यामा परेका छन्। फुटसल बन्द हुँदा धेरै युवाहरू कुलतमा फस्न थालेको बताउँदै नेपाल फुटसल संघका उपाध्यक्ष समेत रहेका उहाँले पोखरामा सञ्चालन हुन लागेको राष्ट्रिय फुटसल लिग समेत आयोजना हुन नसकेको बताउनुभयो।
चाहिँ नेपालमा 95% जति चाहिँ सबै हामी लिजमै लिएर गराएको हो यो फुटसल चाहिँ होइन। कोही धेरै 5% मात्रै आफ्नो के अरे व्यक्तिको आफ्नो घर जग्गा धनीले गराएको हुन्छ। 95% चाहिँ हामीले लिजमा लिएर सबैको त्यही पीडा त्यही हो कि अब ब्याङ्कमा तिर्नु पऱ्यो होइन, लोन लिएको हुन्छ। तपाईँको अब एउटा फुटसल बनाउँदा 1 देखि 1.5 करोड रुपियाँ जान्छ एउटा सिङ्गल बनाउँदाखेरि। भर्खरको केटाहरू, स्कुल पढ्ने केटाहरूदेखि क्याम्पस पढ्ने केटाहरू जुन चाहिँ फुटसलमा इन्भल्भ भयो भने चाहिँ अरू कुरामा नराम्रो कुरोतिर नजाओस्, कुलतमा नफस्ने गरेर त्योतिर ध्यान जाँदैन नि त। अब यो बन्द भएपछि अब कहाँ जाऊँ के गरौँ हुन्छ, साथीभाइ लकडाउन भयो भने बिस्तारै बिस्तारै लुकीछिपी भेट्ने भयो के अरे, त्यो गर्दाखेरि अलि अर्को कुलततिर नजाओस् भन्ने मात्रै भन्नेतिर जान्छ कि भन्ने कुरा हो।
पोखरामा फुटसल सञ्चालन गर्दै आएका सोबिन श्रेष्ठले पोखराको फुटसल विकासका लागि सहयोग पुग्ने फुटसल बन्द हुँदा खेलाडीसँगै व्यवसायीहरू पनि मर्कामा परेको बताउनुभयो। पोखरा हेम्जामा फुटसल सञ्चालन गर्दै आएका उहाँले 60 युवाहरू आफ्नो फुटसलमा दैनिक आउने गरेको भए पनि लामो समय बन्द हुँदा युवाहरूले गर्ने प्रशिक्षणमा समेत नराम्रोसँग प्रभावित भएको बताउनु भएको छ।
अनुमानित भन्नाले अब दिनको चाहिँ 60-70 जना खेलाडी चाहिँ एकपटक प्रवेश भइरहेको थियो। यो 6 महिनाले त अब खेलाडीहरूको रेसियोमा चाहिँ दिनको 5-6वटा गेम त मिनिमम भइरहन्थ्यो। त्यसमा हाम्रो फुटसलमा चाहिँ कस्तो छ भने यो खेलाडीहरू खेलिराख्ने मात्रै भन्दा पनि अब त्यहीँको लोकल क्लबहरूले पनि आफ्नो खेलाडीहरूलाई त्यहीँ पार्टिसिपेट गराएर बाहिर ट्रेनिङ गर्न नपाएको बेलामा त्यहाँ ट्रेनिङ गराउने त्यस्तो टाइम चाहिँ भइरहेको थियो के अरे। त्यसलाई खेलाडीहरूको लागि वृद्धि गर्नलाई पनि यसले चाहिँ असर नै गर्यो।
उहाँले सरकारलाई आफ्नो डुब्न लागेको व्यवसायको संरक्षण गर्न आग्रह गर्नुहुँदै अब कुनै न कुनै उपाय अपनाउँदै फुटसललाई यथावत रूपमा खोल्न दिन माग समेत गर्नुभयो। कोभिड-19 सम्बन्धी उच्च स्तरीय सीसीएमसी निर्देशक समितिले निषेधाज्ञा जारी भएको जिल्लामा दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको सीसीएमसी निर्देशक समितिको बैठकले निषेधाज्ञाले जनजीवनमा पारेको असरलाई व्यवस्थापन गर्न दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जनसमुदायमा पर्न गएको समस्यालाई मध्यनजर गरी मापदण्डले तोकेर दैनिक कार्य गर्न पाउने व्यवस्था सम्बन्धित जिल्ला प्रशासन कार्यालयले गर्ने निर्णय भएको बताउनुभयो।
यो अहिले सहरी क्षेत्रहरूमा एम्बुलेन्स, शववाहन लगायत अन्य यो आइसियु र भेन्टिलेटरहरूको थप व्यवस्था गर्ने विषयमा चाहिँ छलफल भएको छ।
बैठकले कोरोना संक्रमणको वृद्धिसँगै देखिएको समस्या समाधान गर्न थप रणनीति बनाउने विषयमा समेत छलफल गरेको थियो। यस्तै विभिन्न चाडपर्व, जात्रा लगायतका गतिविधि सञ्चालनका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले तोकेको मापदण्ड अनुसार हुने पनि सचिव गुरागाईले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएको रातो मच्छिन्द्रनाथको रथ तान्न पुल्चोक पुगेका स्थानीय युवा र प्रहरी बीच झडप भएको छ। लामो समयदेखि रोकिएको रथ तान्न भेला भएका युवाहरूलाई प्रहरीले हटाउन खोज्दा झडप भएको हो। जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञा तोड्दै धेरै संख्यामा स्थानीयहरू पुल्चोकमा भेला भएका थिए। भिड हटाउन प्रहरीले आग्रह गर्दा पनि स्थानीयहरूले रातो मच्छिन्द्रनाथको रथ तानेर बीच सडकमा ल्याएका थिए। प्रहरीले भिडलाई तितर बितर पार्न खोज्दा आक्रोशित स्थानीयहरूले नाराबाजी गरेका थिए। प्रहरीले उनीहरूलाई रोक्न खोज्दा झडप भएको हो। स्थानीयले नाराबाजी गर्दै प्रहरीलाई ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले पानीको फोहोरसँगै केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा केही घाइते भएका छन्। लामो समयदेखि रोकिएको मच्छिन्द्रनाथलाई मलमास अगाडि नै बागमती लग्नुपर्ने प्रचलन छ। असार 10 गतेबाट रथ निर्माणको काम सुरु भएको थियो। भदौ 1 गतेबाट तानिने भनिए पनि गुठीले तत्काल नतान्न निर्देशन दिएपछि रोकिएको थियो। मच्छिन्द्रनाथ महास्नानको भोलिपल्टदेखि रथ बनाउने चलन छ। गत चैत्र 27 गते मच्छिन्द्रनाथको निर्माण समय तोकिए पनि लकडाउनको कारण काम हुन सकेको थिएन। लकडाउन खुकुलो भएसँगै नयाँ साइत निकालेर क्षमा पूजा गरेपछि पुल्चोकमा निर्माण सुरु भएको थियो। वायुसेवा सञ्चालक संघ नेपाल एओएनले सरकारको पछौटेपनका कारण आन्तरिक हवाई उडानका विषयमा अन्यलता बढेको बताएको छ। सञ्चालकहरूले कोरोना संक्रमण हुनै नदिने गरी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पूरा गरेर उडान गर्ने बताए पनि सरकारी पछौटेपनका कारण आन्तरिक उडानमा ढिलाइ भएको सञ्चालक संघको भनाइ छ। सञ्चालक संघका अध्यक्ष रामेश्वर थापाले सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गरी उडानको तयारी अवस्थामा सञ्चालकहरू भए पनि सरकारको पछौटेपनका कारण समस्या देखिएको बताउनु भएको हो। विश्व स्वास्थ्य संगठन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल वायु सेवा निगमले जारी गरेको मापदण्ड अनुसार आन्तरिक उडान गर्न सञ्चालकहरू सक्षम रहे पनि खुल्ला नगरेको भन्दै उहाँले तीव्र असन्तुष्टि जनाउनुभयो। सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरेर संक्रमण नहुने अवस्थालाई मध्यनजर गर्दै काम गर्न सक्ने अवस्थामा वायुसेवा सञ्चालक भए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पछौटेपनका कारण उडान खुला हुन नसकेको उहाँको भनाइ छ।
व्यवस्थापनले अथवा नेपाल सरकारले, पहिलो त म मन्त्रालय भन्छु, त्यसपछि नेपाल सरकारले यसले प्रपरली हेर्न नसकेको अवस्था म स्पष्ट भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हामीले कुनै पनि प्रोटोकल WHOबाट प्रेसक्राइब प्रोटोकल र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रेषित र नेपाल सिभिल एभिएसन अथोरिटीबाट प्रेषित
भदौ 16 गतेबाट विदेशमा अल्पत्र नागरिकहरूको उद्धारका लागि सरकारले नियमित अन्तर्राष्ट्रिय उडानहरू खुला गरे पनि आन्तरिक उडान खुल्न सकेको छैन। प्राविधिक जनशक्ति र सम्पूर्ण स्वास्थ्य प्रोटोकलका हिसाबले तयार हुँदा पनि ढिलोमा असोज 1 गतेबाट सरकारले आन्तरिक उडान खुल्ला नगरे पर्यटन क्षेत्रका सबैले व्यवसाय बन्द गरेर तालाचाबी सरकारलाई बुझाइने उहाँले बताउनुभयो।
पछौटेपन हो कि? किनभने हामीले बारम्बार भनेका छौँ, हामी तयार छौँ। एक घन्टाको फ्लाइटमा, 1देखि 1.25 घन्टाको फ्लाइटमा, 1.5 घन्टा फ्लाइटभन्दा बढी छैन कहीँ पनि।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले पर्यटन क्षेत्र र वायु सेवा क्षेत्रका लागि सकारात्मक निर्णय गरे पनि सरकारले अहिलेसम्म वायु सेवा क्षेत्रलाई पर्यटन उद्योगमा राख्ने कि यातायातमा राख्ने भन्ने निर्णय समेत गर्न नसकेको उहाँले बताउनु भएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले गत चैत 11 गतेबाट लकडाउन गरेको थियो। 4 महिनाको लकडाउन सकिए पनि आन्तरिक हवाई उडानहरू सञ्चालन हुन सकेका छैनन्। सरकारले केही दिन अघि विदेशमा अलपत्र नागरिकलाई उद्धार गरेर उद्धार उडान र अन्तर्राष्ट्रिय नियमित उडान सुरु गर्ने निर्णय गरेको छ। केही समय छोटो दूरीका यातायात खुले पनि उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएपछि यातायात सेवा पनि बन्द भएका छन्। ललितपुरको जाउलाखेल स्थित केन्द्रीय चिडियाखाना आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेको छ। सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेपछि चिडियाखानाको आम्दानी नहुँदा आर्थिक अभाव हुन गई चिडियाखाना नै बन्द हुने अवस्थामा पुगेको हो। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेलले आम्दानी बन्द हुँदा वन्यजन्तुको रेखदेख, खानपिन र सरसफाईमा खर्च व्यवस्थापन गर्न समस्या भएको बताउनुभयो। चिडियाखानाको मुख्य आम्दानी चिडियाखाना हेर्न जानेहरूबाट लिने टिकट शुल्क रहेको हो।
चाहिँ धानहरू भए हैन, यस्ता कुराहरू जुन छ जनावरलाई खुवाउन सक्ने गेडागुडीहरू यस्ता चिजहरूलाई चाहिँ नि हामीले स्टोर गर्न सक्ने भयौँ। जुन चाहिँ फ्रेस खुवाउनु पर्ने माछा मासुको कुराहरू भयो, ती कुराहरू अनि हरियो परियो कुराहरू, फलफुलका कुराहरू, ती कुराहरू चाहिँ नि पनि हामीले रेगुलरली अहिले लकडाउन भए तापनि जस्तै हामीले बिहान चाहिँ नि हाम्रो
आर्थिक अभावका कारण चिडियाखानाका कर्मचारीले आधा महिनाको तलब लिएर काम गरिरहेको पनि डाक्टर पोखरेलले बताउनुभयो। वित्तीय हिसाबले ऋणात्मक अवस्थामा पुगेको चिडियाखाना सरकारको सम्पत्ति हो। विगत 20 वर्षदेखि चिडियाखाना आफ्नै आम्दानीबाट सञ्चालन हुँदै आएको छ। अहिले कोभिड-19 का कारण पूर्ण रूपमा बन्द गर्नुपर्दा आम्दानी शून्य भएको छ। यस्तो अवस्थामा सरकारले आफ्नो सम्पत्तिको सुरक्षाका लागि पनि आर्थिक सहयोग गरी चिडियाखानालाई बचाउनु पर्ने डाक्टर पोखरेलको भनाइ छ।
त छ, तर फाइनेन्सियली हामीलाई चाहिँ अहिले चुनौती चाहिँ आइरहेको अवस्था छ। हामी कसरी अब बाँच्ने भन्ने नै हामी झन्डै 75 जना हाराहारी स्टाफहरू छौँ र हामीसँग अहिले वन्यजन्तुको कुरा गर्ने भने 1000 प्लस वन्यजन्तुहरू छन्। सबै
कोभिडको संक्रमणको बीच पनि अन्य क्षेत्र खुल्दा चिडियाखानालाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा योजना बनाइ सकेको पनि उहाँले बताउनुभयो।
समन्वय गरेर उहाँ त्यो आएका इस्युहरूलाई चाहिँ हामीले एड्रेस गर्न पनि पर्ने सँगसँगै र यस्ता कुराहरू हामीले गरिरहेका पनि छौँ र भोलिका दिनहरूमा चाहिँ हामीले यो कन्टिन्यू।
पोखरा न्युजमा पालो आर्थिक समाचारको। कोरोना भाइरसका कारण व्यापार व्यवसाय प्रभावित भएपछि पोखरेली युवा व्यवसायी बङ्गुर पालनमा आकर्षित भएका छन्। युवा व्यवसायबीच साथ, सहयोग र सहकार्यका लागि भन्ने मूल उद्देश्यका साथ एक वर्ष अघि स्थापित युथ कम्युनिटी क्लब कास्कीले मित्रता इन्भेस्टमेन्ट कम्पनी मार्फत मित्रता एग्रो प्राली स्थापना गरी पोखरामा बङ्गुर पालन गरेका हुन्। उनीहरूले पोखरा महानगरपालिका वडा नम्बर 33 सहरे तरा स्थित पिग पार्कमा 4760 स्क्वायर फुट क्षेत्रफलमा बङ्गुर पालन सुरु गरेका हुन्। क्लब पोखरामा आबद्ध युवा व्यवसायी सम्मिलित भई 84 लाखको लगानीमा बङ्गुर पालन सुरु गरिएको मित्रता एग्रो प्रालीका निर्देशक जयन्ती मोक्तानले बताउनुभयो। लामो समयको बन्दाबन्दीका कारण आफूहरू व्यवसाय नै धरापमा परेको कारण धेरै थोरै रकम सङ्कलन गरी कृषिजन्य वस्तुको उत्पादन र बिक्री वितरणबाट दिगो विकास सम्भव हुने देखेर युवालाई कृषितर्फ उन्मुख गराउन पहिलो चरणमा बङ्गुर पालन सुरु गरिएको मोक्तानले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा पछिल्लो 24 घण्टामा करिब 86,000 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना संक्रमण फैलन सक्ने तीव्र रहेको भारतमा 24 घण्टामै 86,860 जनामा कोरोना पुष्टि हुनुका साथै 1026 जनाको ज्यान गएको हो। कोरोनाबाट विश्वकै तेस्रो प्रभावित देशमध्ये रहेको भारतमा अहिलेसम्म 38,48,900 भन्दा धेरैको संक्रमण भएको छ भने 67,486 जनाको ज्यान गएको छ। 29,67,000 भन्दा धेरै निको भएका छन्। यस्तै ब्राजिलमा संक्रमितको संख्या 40 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 48,600 भन्दा धेरै संक्रमित थपिएसँगै ब्राजिलमा संक्रमितको संख्या 40,01,000 भन्दा धेरै भएको हो। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक सहित 10 पदका लागि आवेदन आह्वान गरेको छ। अहिले नेपालका मुख्य प्रशिक्षकको पद खाली छ। त्यसैले मुख्य प्रशिक्षक पदमा पदपूर्तिका लागि क्यानले बिहिबार सूचना सार्वजनिक गर्दै निवेदन दिन भनेको हो। यस्तै क्यानले cricket manager, chief finance officer र जनरल म्यानेजरको लागि पनि सूचना सार्वजनिक गरेको छ। यसबाहेक 7 प्रदेशमा स्थानीयका प्रशिक्षक नियुक्ति गर्नका लागि पनि क्यानले सूचना मार्फत आवेदन मागेको छ। मुख्य प्रशिक्षकका लागि ECB र CA level 3 cricket coaching classification भएको हुनुपर्छ। साथै आइसिसीको full member, first class team associate मेम्बरमा कम्तीमा 3 वर्ष प्रशिक्षण गरेको हुनुपर्नेछ। उमेश पटवालले राजीनामा दिएपछि लामो समयदेखि मुख्य प्रशिक्षकको पद खाली रहेको हो। नेपाली क्रिकेटर पारस खड्काको ब्याटिङ वरीयतामा 4 स्थान सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 ब्याटिङको नयाँ वरीयतामा पारस खड्का 71औं स्थानमा पुगेका छन्। सन्दीप लामिछानेको बलिङ वरीयता 79औं स्थानमा यथावत रहेको छ। टी20को अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 15औं स्थानमा यथावत रहेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेश सहित बागमती प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।